1 2 3 go! Happy new year, happy new year, happy new year है।
हो कोही सक्छ? हेर पा, हनुमानको पावर आइगयो, हनुमानको पावर आइगयो। है बाबा सुनपानी गर, ओइ सुनपानी गर, ओइ ओइ सब्सक्राइब गर। यति धेरै मेहनत गर्नु भएको छ आमा दाइ, पावर हेर जऱ्यो। ओइ तरुल, ओइ हेर आमा, ओइ ओइ आमा, ओइ ओइ हानिदिनु भयो, ओइ हानिदिनु भयो, ओइ हानिदिनु भयो, ओइ किने पऱ्यो काले चामल पऱ्यो भने थियो।
कंकाल जाऊ न, जाऊ न। Hello guys, welcome back to my YouTube channel and welcome back to new vlog guys. I hope सबैजना सन्चै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला है। नयाँ वर्ष 2082 को शुभकामना सबैजनालाई। हामी पनि नया वर्षको टार्गेट लिएर आइसकेका छौँ। धेरै लङ टाइम पछि हामी चाहिँ कहिलेदेखि बनेर भन्छ हाम्रो प्लानिङ यो
हाम्रो ल ऊ के अरे होलीदेखि
होलीदेखि प्लानिङ गरेको गाइज हाम्रो है, नयाँ वर्षमा घुम्न जानुपर्छ भनेर। आज चाहिँ हाम्रो लगभग 2 बजिसक्यो है। अहिलेसम्म टुङ्गो लागेको थिएन, अहिले टुङ्गो लाग्यो। त्यही पनि कन्फ्युज भइरहेको थियो है, त्यही पनि कहाँ टुङ्गो लाग्यो भन्दाखेरि अझै पनि फिक्स छैन गाइज है।
भइरहेको थियो भन्नु
यस्तै हो, हामी चाहिँ अहिले टक्क चापा गाउँदेखि निस्किसकेका छौँ है। अब जङ्गलतिर कतै गएर रमाइलो गरौँ भन्ने कुरो छ गाइज। काफल खान जाने भन्नेको मेन टार्गेट हो। अब काफल छ कि छैन जङ्गलमा, बाटो खतम रहेछ गाइज है।
बाटो त खतम छ क्या हो,
अब पहिरो आएर ध्वस्त पारेको छ है। अब यस्तै भयो गाइज है नयाँ वर्ष।
आएको छ पहिरो त।
अब तपाईँहरूको कस्तो भइरहेछ, रमाइलो भइरहेछ के छ? हाम्रो चाहिँ यस्तो उल्का भइरहेछ है। वाउ, नयाँ वर्षको प्लानिङ यस्तो भयो लास्टमा आएर गाइज हाम्रो चाहिँ।
हिजोदेखि लामो के थिएन यो बाटो।
हामी चाहिँ यस्तै जगाइदिने हो।
यसरी लड्यो भन्ने
यसरी लडेमा होइन, लास्टमा आएर के भन्नु हो।
म बाटो त
ओ my God, बाटो त यस्तो पानी परेछ गाइज है बिहानै,
गयो टायर
टायर पछाडि छुट्यो क्या हाम्रो है।
अगाडिको टायर
ल गाइज खतरा बाटो है। यहाँ चाहिँ पहिले सानो बाटो थियो, अहिले चाहिँ बबाल फिलिली भएछ गाइज। रातो माटो, चिप्लो बाटो,
सिक्री बाँधेर हिँड्नुपर्छ क्या।
यसमा चाहिँ सिक्री लगाएर हिँड्ने ठाउँ जस्तो रहेछ यी। नडर होस् भान्जा,
नवीनले नयाँ टायर हाले, मैले एफजेडमा त नयाँ टायर छ, यिनीहरू बचिगए।
चिप्लिने भने हाम्रो मात्रै हो।
ऊ आयो आयो
हो फाइनली पिच बाटो आयो गाइज।
भइहाल्यो
यस ओइ फेरि बर्खामा चाहिँ नहिँड्नु गाइज, यतातिर कोही पनि नआओस् है।
यार, आउला माथि
यस्तो बाटोमा चाहिँ डेन्जर रिस्क हुन्छ। ओ my God, यता उता हेर, उत्तानो परेको रुखहरू सुतिरहेछ है ध्वस्त पारामा है। हो हो,
What the fuck भन्ने
what the heck guys, हो जुका लाग्ने ठाउँ पुग्यो।
बाटो बनाइन्छ भन्ने क्या
वाउ ब्युटिफुल। ल ल जाउँ। ए माथि पो
हो कि भगवान् ठाउँमा लगाइनु गयो।
हग्ने ठाउँमा लगाए जस्तो छ केटाहरूले। ओइ ओइ, ओ my God, कहाँ पुग्यो हामी?
ओइ ओ माल्टाको
आऊ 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 आऊ।
छिर्यो लाग्यो।
ल गाइज बवाल ठाउँ गाइज। ओ भाइ, यहाँ त सुनखानी छ जस्तो लाग्यो।
ओ भाइ उड्यो बाइक, अब ओ उड्यो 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 बाबु,
ओइ उड्यो उड्यो, ओइ ओइ उड्यो उड्यो। माथि चढाइदिउँ के हो, चढाइदिउँ है, माथि चढाइदिउँ चढाइदिउँ चढाइदिउँ।
चढाइदिउँ बाबा, पनि पछाडि बस्छु है फेरि। चढाइदिनु बाबा, चढाइदिनु बाबा,
वा चढ्यो चढ्यो, ओइ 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 माथि गयो, धन्यले माथि चढ्यो गाइज है। ल गाइज फाइनली हामी चाहिँ सर्ट डेस्टिनेसनमा पुग्यो है। अब यहाँको माहौल कस्तो छ यहाँ हेर्नुहोस्, हिलो लागिसक्यो बाइकमा, अब धोएको फाइदा भएन। अब यहाँ हेरौँ न एकचोटि। ल गाइज वो अब बवाल ठाउँ पुग्यो यार। अन्तिममा हेर्नु गाइज यस्तो ठाउँमा पनि पुग्दो रहेछ हौ। म चाहिँ फेरि एकदम क्लाइम्बर हो कि यस्तो यस्तो ठाउँमा त कति चढेँ कति है। यो वाह, यहाँबाट हेर्नुहोस् गाइज केटाहरू उता छन्, यता हाम्रो बाइक छ, यहाँबाट माथि जाने।
टपमा के के छ हेर्ने गाइज एकछिन है। टपमा के के छ हेर्नुपर्छ गाइज। ओइ यहाँबाट हेर्छु है। यहाँबाट चाहिँ भिड छ खतरा है, तलतिर झऱ्यो भने गयो लाइफ ड्यामेज। बाइक कति सानो देखिरहेछ गाइज है। हामी चाहिँ टपमा छौँ अहिले। अब यता चाहिँ माथितिर हेर्नुहोस् गाइज है। हामी चाहिँ यो चापागाउँको जङ्गल हो है गाइज, लेले जाने बाटोतिर हामी चाहिँ बिचमा भट्किरहेको छौँ है। अब चाहिँ हामी यस्तो जङ्गलमा पुगिसकेको छ गाइज। तलतिर बसेको गाउँ छ, टक्क पारीतिर पनि खतरा भ्याली छ है। अब हामी यहाँ जङ्गलतिर। अब आज चाहिँ माइक पनि बिर्सेछ गाइज है। हतार हतारमा चार्जिङ लगाएको थिएँ, अनि चार्जिङ लगाएको माइक चार्जिङमै बसेर हामी चाहिँ हिँडेछौँ गाइज है। त्यही भएर साउन्ड क्वालिटी अलिक कम आउला, म्यानेज गरिदिनु होला भन्ने अनुरोध गर्छु गाइज है। अब यस्तो जङ्गलमा हामी चाहिँ जङ्गल के भन्छ त्यो जङ्गल सफारीतिर हिँडेछौँ हामी है। ल हेर्नुहोस् केटाहरू अगाडि हिँडिसक्यो। ल गाइज हामी चाहिँ फाइनली पुग्यो। ओइ यो त अर्कै रहेछ त, बस्ने ठाउँ भनेको थिएँ मैले त यार, बस्ने ठाउँ रहेछ यहाँ त। ल यस्तो ठाउँ रहेछ यार जङ्गलमा, हेर्नु गाइज। मैले त मान्छे बस्ने ठाउँ होला भन्दा त मान्छे बोल्ने ठाउँ रहेछ गाइज है। लास्टै रङ नम्बर परेछ, तलै बस्नुपर्ने रहेछ है। अब कहाँसम्म पुग्छ भन्ने कुरा है। त्यही भएर यहाँसम्म रोड पनि आएर रहेछ गाइज है। अब हामीलाई थाहा भएन, फर्स्ट टाइम आएको हामी चाहिँ। यता मान्छे कुर्ने ठाउँ, मान्छे बोल्ने ठाउँ पो रहेछ गाइज है। This is very very wrong ठाउँ पुगेछ गाइज। मैले त मान्छे बोल्ने ठाउँ होला, पोल्ने ठाउँ पो रहेछ। कस्तो ठाउँमा ल्याएको तिमी यार? अब तिमी होइन र गुरु?
म त त्यही भनेको थिएँ, मैले दाइ माथि ल्याउनु को फेरि?
ल यस्तो जङ्गलमा पुग्यो यार।
फेरि त्यत्तिकै म भन्छ।
लालीगुराँस टिपो केटा, ओ रहेछ यहाँ। ल ल
खाने के चाहिन्छ?
ओ त्यो मुनिबाट भाँचिन्छ है, त्यो जलेको छ। ल
लोक तान न, लोक तान न।
this is extra talented boy
त्यही हात छ कि तेरो हातको माथि यहाँनिर पनि छ त तेरो हातको।
Ratna Park. ल भान्जाले चाहिँ लाली गुराँसको हत्या गरिसक्यो एउटा है। ल ल 1000 रुपियाँ फाइन।
एउटा वहाँ छ माथि।
आऊ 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 कुड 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 आऊ आऊ। ओ my God आयो भान्जा। ल फुल सुल टिपेर केटाहरूले पुरा लाली गुराँसको स्वाद लिँदैछन् है।
के धेरै माथि।
ल घाम लाग्यो फाइनली, माथितिर लाग्दैछ गाई चाहिँ हामी। यस्तो ठाडो उकालो छ गाई चाहिँ यहाँ चाहिँ। हामी चाहिँ खतरा ठाडो उकालो चढ्दै आउँदैछौँ। बाइक पनि नआउने रहेछ लगभग लगभग है। डट बाइक भए चाहिँ आउँथ्यो गाई चाहिँ, हाम्रा डट बाइक आउँदैनन् गाई चाहिँ यसमा। यहाँ हाम्रो उकालो यस्तो छ क्या गाई यस्तोमा है। ल गाई हामी चाहिँ अहिले फाइनली आफ्नो डेस्टिनेसनमा पुगिसकेका छौँ है। अब हाम्रो मेन ठाउँ चाहिँ अड्डा चाहिँ यहाँ छ गाई चाहिँ। अब के के हुँदैछ यहाँ सबै कुरा हामी प्रत्यक्ष देखाउँछौँ गाई चाहिँ।
एउटा कति राख्नु नि त एउटा क्यामेरा दाइ। दाइ।
ल हेर्नुहोस् गाई लाली गुराँस यहाँबाट हेरेर टक्कै हेर्नु, पारीको भ्यू चाहिँ अलि देखेन गाई चाहिँ, रुखले गर्दा चाहिँ जलेको रुख रहेछ। यस्तो भन नि LEMON कागती।
के भने LEMON MINT Lionel Messi.
पुदिनाको चटनीबाट मिसाएर गराएको क्या
ल भान्जल भन्दै के लेखेको छ यहाँ?
CILA चिल्ले
चिल्ले पटे
लियोन
यसलाई डबल गराएको
फ्लावर।
चिल्ले लियोन फ्लावर गाइज है। This is watermelon.
एउटा मैले ल्याएको थिएँ नि ठुलो वाला प्लास्टिक हो, यसमा हाल्दा हुन्छ,
यो त्यहाँ तिन लाग्ला कि के हो यो?
उता चाहिँ आइसक्रिम, रेड बुल,
यसमा हाल्दा हुन्छ भान्जा, यसमा छ
यो फलफुल हाल्ने कि के?
अल्फाजो के हो यो के के छ गाइज है हाम्रो चाहिँ यसमा।
यो फोहोर हाल्ने फोहोर।
अब यहाँ चाहिँ यस्तो गराउँदैछन्।
यसले
यो टिकटकमा हेरेर थाहा पायो होला, त्यो टिकटकमा गराएको थियो, केटीहरूले गराएको थियो के।
हो मेन चाहिँ को अरे हाम्रो नाइके, नाइके भनेको नवीन पुन है।
नाइके
नाइके तिमी त्यो आइमाईले ओइ
होइन यत्रो गराएको पिस रोक्नु अहिले त्यस्तो एकदम
नै यहाँ एउटा कुरा भनिदिउ न, तिमीले साँच्ची त्यो आइमाईले बनाएर देखेर सिक्यो?
कसम दाइ मैले खाएको भित्र त रोक्नु अहिले हामीले पनि खाएको थियो साँच्ची।
केटाले पनि खाएको छ?
होइन, हामीले खान्छ क्या हाम्रो ग्याङमा
ए नै त्यो त होला कि सिक्न चाहिँ कहाँबाट सिक्यो, आइमाईले हेरेर सिक्यो।
सबैले खानु मिल्छ क्या।
होइन, हामी आफै प्रयोग गरेको
होइन केटाहरूले
भान्जाले के भेटायो, बाख्राको बर्गौला।
बाख्राको त्यो पनि हालिदियो हालिदियो।
ल प्योर है यो,
फोहोर पसिरहेको यार काममा
त्यो कालो सुन
प्योर एक तोला।
कालो कालो लागिरहेको।
ल यहाँ चाहिँ नुहाइ धुवाइ कार्यक्रम हुँदैछ है।
नुहाउन लाखाम यहाँ।
यो सुन्तलाको, सुन्तला है के अरे।
नरो बाबु नरो।
तेरो अन्तिम इच्छा के छ?
ल ल ल भयो भयो।
गुल्डाइदियो भने भेटेला कि नै बाबा यो?
ल भेटिन्छ भेटिन्छ, तर एक घन्टा बिउ भेटिन्छ भित्रको दाना दाना।
जो भयो म डिजाइन बनाउँछु यहाँ अब।
ल हो। अनि पछि कसले बनायो मिल्छ
ल के के हुन्छ है, कसले बनाएको अनि यो के हो, यो
केले खाने हो त? चम्मचले खाने हो यो?
मामाले हाल्नु भयो।
विज्ञान रे, Red Bull, Rio, juice, ice cream त्यसमा हालिदिउँ न, कोन सोन बाँचेर सक्दैमा।
हुन्छ त।
आइसक्रिम छ, ice cream.
Happy birthday to you.
Happy birthday to you. Happy birthday to you, dear
Happy
Bikram Samvat हो नि यो त। Happy birthday to you Bikram Samvat.
happy new year
ए अँ, विक्रमसम्म आज बर्थडे हो नि त आज।
Bikram सम्वतको हो नि आज त। Happy birthday to you Bikram Samvat 2082।
to you.
2079 पछि कति आउँछ?
2079 पछि 2100। मलाई उल्लु बनाउनु ला।
एउटाले 3000 भन्थ्यो कि।
ल यो चाहिँ हामी खाने गरेर गाई चाहिँ। ल भान्जाको कस्तो बाइट छ, मिठो छ?
ठिकै छ।
आलु जस्तो छ कि?
यिनीहरू चाहिँ फाल्नु आउँछ है, प्लास्टिक चाहिँ नफालौँ।
त्यही त हो, होइन हामी त फेरि सभ्य नागरिकको हो नि त फेरि हामी त।
स्याउ जस्तो बास्ना आयो,
जैविक फोहोर
दुई चारवटा बिउ पनि छोड्नु है यतै, अर्कोचोटि आउनु खानुपर्छ।
अँ फल्ने
मिठो रहेछ गाई।
दुई तिनवटा ल्याउनु पर्दो रहेछ।
के भन्छ लास्टमा आएर त त्यति पनि आउने त।
सबैले एउटा एउटा ल्याउने।
भान्जाले एउटा पुग्छ,
काफीमा छैन र पुग्छ।
म भिडियो बनाउन
ल्याइदिन्छु नभए।
हाले मात्रै के
ल ल, ओ my God, अङ्गुर पनि गयो अरे। 1 2 3 go!
2 3 go.
Happy new year, happy new year, happy new year है। ल ल ल
तल पाल बनाएर
ल
मामा यता पनि यसको प्लास्टिक हो।
नखान ओइ बाटो यो
ओए पागल
छैन।
कसले बनायो?
नदीको पानी माया लाउने
गयो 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 गयो।
टोइलेटमा पिसा
यहाँ टङ्गाम, यहाँ
सबै मिसाएर मल गरेर अर्ग्यानिक मल।
यसो टङ्गाम क्या खै त यहाँ मैदानमा अब एउटाले
ओइ आइसक्रिम खोल न भन्छ, अब राख।
ल चाट्यो।
यहाँबाट समात्ने भयो।
यसमा डबल हालौँ कि च्यात्तिन सक्छ होइन।
ल अब चाहिँ आइसक्रिम हुँदैछ
यहाँ हेर त,
होइन त ऊ राख
हाम्रो है। भान्जा हाम्रो आइसक्रिम सेलर
छैन छैन।
आयो, कुल्फी आयो भन न।
तपाईँलाई म भरेर दिन्छु, तपाईँ स्पेसल मान्छे हो।
आइसक्रिम अरे भान्जाले।
तपाईँलाई म ठेली ठेली दिन्छु।
ल बाइक परेछ त यार,
आइया
मलाई त सस्तैमा बेच्छ होला नि भन्छ।
अँ मामा, फेरि तपाईँलाई त
ल एउटा कोन चाहिँ फेरि
ल मामा, तपाईँलाई एकदम ठेली ठेली दिन्छु।
ठुलो भइगयो कि यार।
एक कोन दिएर भान्जाले। ओ my गड, ल thank you भान्जा, happy Valentine day.
लिनु मामा, happy Valentine day.
ए जाम जाम अहिले ह्याप्पी न्यु इयर।
Valentine day भएछ।
ए फिट्ने हो त्यो
खै पानी, खै पानी।
डुप्लिकेट हो के हो आइसक्रिम?
एक्सपायर हो मामा।
मिठो मिठो छ त
ओइ पानी कुल छ त्यस्तो पनि।
त्यही भएर मैले 5-6 गिलास ल्याऊ भन्थेँ। 5 किलो
यसले पहिला खा है र आइसक्रिमले
होइन होला।
के हौ? अँ बुहारी अँ
बुहारी हुन्छ त अन्त।
आइयो कि लास जलाउनु
के बजाउँछ यार, डङ डङ डङ।
टुक्क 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 डुङ टुक्क झाँक्री पनि आउँछ।
झाँक्री बसे जस्तो छ है, वन झाँक्रीले भेटाउन सक्छ गाई चाहिँ यहाँ।
पातमा हालिदिनु पर्ने कि मामा बरु आइसक्रिम ल्याप ल्याप चाट्ने यही पातमा।
ल गाई हाम्रो चाहिँ कोकटेल खतरा भइसकेको छ है। अब हाम्रो लाग्न लाग्न लागिसक्यो यहाँ भान्जा र मेरो कोकटेल।
कोकटेल
ल पनिर वाला, पनिरको स्वाद भएको जुस है यो पनिर।
मामा भान्जा पनिर यतापट्टि खानुपर्छ।
ल मामा भन्छ पनिर एउटा ठोकाएर एउटा खाइदिउँ यार। ल केटाहरूको पार्टी चल्दैछ। यहाँ चाहिँ के अरे हाम्रो पञ्चरङ्गी मिक्स मसला
जङ्क फुडको ककटेल हो।
कचडा
जङ्क फुडको ककटेल यहाँ छ। अब उता चाहिँ फ्रुटको ककटेल, यही हो मेन मान्छे ककटेल यता हेरे।
हामी मान्छेहरू ककटेल भेटियो त।
एउटा ककटेलले चाहिँ धोका दिएको छ आज है। त्यो रे टाइरेले होइन, टाइरेले चाहिँ धोका दिएको छ गाई चाहिँ आज।
घर पनौती।
भोलिदेखि प्रोग्राम बनाउने टायरे हो होइन।
घर काभ्रे पलाञ्चोक रोसी गाउँपालिका।
काभ्रे पलाञ्चोक पनौती रोसी गाउँपालिका पनौती नगरपालिका 1।
कहाँ रोसेको दुईटो हुन्छ मा
त्यो जोइन्ट भएको छ त। अनि सब
घरबाट छुट्टिन्छ मनोजको।
यताबाट जस्तो यहाँ यताबाट यता घर गयो होइन, मनोजको घर यतातिर हो के, रोसी गाउँपालिका।
ऊ भन्ने के नवीनलाई माथिल्लो तल्लो रोसी पर्छ, तल्लो तल्लो पनौती भन्ने के।
यहाँबाट यहाँ यी मनोज यस्तो हामी त यस्तो खाइरहेछौँ, नआएर हुन्छ हामीलाई धोका दिने, रिग्रेट भएर होला न होइन।
लेट भइरह होला भन्नु
मनोज हेर यहाँ खसी खुट्टा खान्छु भन्दै तिमीलाई दिन्न त्यहाँ।
त सोलुङ्गाकै काम छैन।
सैलुङमा पानी परेर केही देखाएको छैन, यहाँ त हेर न कस्तो देखिरहेछ।
पानी पऱ्यो अहिले त्यहाँ।
ल मनोजलाई भान्जाले केही भन्न चाहन्छन् भन्ने न।
एकदम तपाईँ आउनु भएन भने हामी धेरै मिस गरिरहेको छौँ, आँसु पनि आइरहेको छ भित्रभित्र
अगाडि भनेको डायलग गर्नु न।
रुनु मात्रै नसके आँसु कुना कुनामा आइसकेको छ होइन।
के गर्नु, आँखा यता यता आँसु छेउछेउ पुगिसकेको छ। Miss you so much. अब अर्को साल 2083 साल भेट्नु होला। म कता जाँदैछु। ल
ल नयाँ वर्षको शुभकामना यहीँ टुङ्गिन्छ।
यति भनेर मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। अब धन्यवाद।
भन्छ मनोजको भाग यहाँ राख्दैछौँ है।
भाइरल
ल मनोजको भाग है, मनोजको भाग यहाँ राख्दैछौँ। मनोज अब कहिले आउँछौ आएर खाऊ है।
लाग्छ, ठिक लाग्छ, तितो लागिरहेको
या प्योर ककटेल गाई चाहिँ अब मजा आउँछ।
मामा
त्यो पहिला खाइसक्नु लाग्छ, लागेर फेरि खाउँ
वाउ यम्मी यम्मी।
किन खान सकिन्न क्या, तैँले मात्रै खान
नप्याकिङ होला,
कडा रहेछ, पानी हाल्नु पर्ने यार एक गिलास,
फ्लेभर दिन्छ त्यहाँ त।
जिब्रो त अर्कै भयो।
गाह्रो भयो।
लेस त सकाइसक्यो अन्त।
जो मिठो त्यो गायब भइजान्छ क्या।
नुनवाला मात्र छ यसमा फेरि। अब यसमा मिक्स गरिदियो त्यो उसमा जुसमा। यो रातोवाला मात्रै छ, यो नुनवाला मात्रै, यही हालिदिने यसमा, यसमा हालेर मिक्स गरेर
गर्ला है असर गर्ला।
बास।
पखाला होला कि
असर अब
बाहिर भित्रै आखिर मिसिनै हो, बाहिर मिसाएर खाउने।
यसमा। Yes, this is cocktail. Wow, यस्तो कुरा खाइयो गाइयो, यसको नाम चाहिँ थाहा छैन है।
त्यो पनि तितो लागिरहेको मलाई त, हो किन तैँले लागेन?
खाना खाँदै तितो तितो होला है।
अहिले त मुतेर गइहाल्छ एकैछिनमा।
मलाई तिम्रो झोल खाऊ फाल्ने फलफल देऊ त यार।
कस्तो लाग्यो केटा हो?
बाबा मकै बाहिर तरियाम तरियाम
तर टाट्टो एकदम पोल्ने काम लाग्यो।
पोल्ने घाम चाहियो? म आगो बालिदिन्छु एकछिनमा अहिले। ल गाइस, फाइनली हाम्रो खाने कार्यक्रम सक्यो है। यहाँ बढी भयो अलिकति। यो चाहिँ वन झाँक्रीलाई राखिदिन्छ अब।
होइन कहाँ खाँदैन।
कहाँ वन झाँक्रीलाई राखिदिने?
अहिले घर जाँग्रीले खाँदैन अहिले।
यहाँ चाहिँ यो अब यो छ, यो मनोजलाई राखिदिएको थोरै। मनोजको भाइ यो पनि छ, आइसक्रिम पनि छ होइन।
आइसक्रिम पनि छ।
म चाहिँ एकदम अहिले फलफुल खाएर एकदम ताकत आइसकेको छ। म यहाँ चाहिँ जडाबुट्टा ढाल्दैछु गाई चाहिँ। अनि यहाँ यसरी यसलाई म कस्तो गराउँछु भन्ने कुरा आउँछ है।
आम्मा दाइ, ल ल ल है गाइज, ल गाइज।
ल है भन्छ है, हात खुट्टाको जोर लगाउँदैछु गाईले। ल हेर्नुहोस् है त, 1 2 3।
ओ भाइ आमा WWE champion. ओ मामा, ओ आमा चाहिँ ओ भाइ हेर्नुहोस्, कोही सक्छ, कोही सक्छ मामालाई, कोही सक्छ,
वन झाँक्री आयो,
हो कोही सक्छ? हेर पा, हनुमानको पावर आइगयो, हनुमानको पावर आइगयो, हनुमानको पावर आइगयो।
वन झाँक्री लाग्यो, वन झाँक्री।
है बाबा सुनपानी गर, ओइ सुनपानी गर, ओइ ओइ सब्सक्राइब गर।
सब्सक्राइब
यति धेरै मेहनत गर्नु भएको छ आमा दाइ, पावर हेर झऱ्यो। ओइ तरुल हेर हेर आमा, ओइ ओइ आमा, ओ ओ हानिदिनु भयो, ओ हानिदिनु भयो, ओ हानिदिनु भयो, ओ हानिदिनु, ओ ओ हेर हानिदिनु भयो, हानिदिनु भयो, हेरौँ हेरौँ हेरौँ, उयो जय बजरङ्गबली। ओइ ढेल भाँचीको हेर।
वन झाँक्री लाग्यो गाइस मलाई। धेरै भाङ बसड गर्नुहुन्न, त्यही भएर। ल यता हेरौँ, सुकेको मात्र फ्यालेछ गाइस है। फेरि त्यस्तो नेगेटिभ कमेन्ट नगर्नु होला गाइस। यो दाउरा बाल्नु मिल्छ, यो पनि दाउरा बाल्नु मिल्छ गाइस है। अनि यहाँ चाहिँ काटेर पहिल्यै ध्वस्त बनाइसकेछ है। एकछिन चाहिँ झाँक्री लाग्यो गाइस चाहिँ, मलाई वन झाँक्री लाग्यो, त्यही भएर होइन वन झाँक्री लाग्यो मलाई, त्यहाँनिर लाग्यो मलाई वन झाँक्री, त्यहाँबाट लागेर त्यहाँ गयो है।
हो गाइज, हो मैले देखाएको थिएँ, मैले देखाएको थिएँ, ऊ त्यहाँ चिलायो मामा, हो टिस्यु गरेको थियो मामालाई, मैले देखाएको थिएँ।
अँ टिस्यु टिस्यु गर्थ्यो दुईचोटि, अनि त्यसपछि त्यो हामीले त्यो वन झाँक्रीलाई पहिला राखिदिनु पर्ने, लास्टमा राखिदियो गाई चाहिँ।
छुट्याउनु पर्ने।
अँध्यारो कहाँ हुन्छ, दिउँसो अँध्यारो हुन्छ यार, के कुरा गरेर भन्छ। कति बज्यो?
3:45 भइसक्यो।
ल 3:45 भएछ गाई चाहिँ। हाम्रो चाहिँ अझै कार्यक्रम जारी छ। ल गाई यहाँ काफलको रुख चाहिँ रहेछ है। है काफल चाहिँ फलेको छैन गाई चाहिँ। ओए ओए वन झांक्री लाग्यो, फेरि अर्कोलाई लाग्यो वन झांक्री लाग्यो। ओए ओए वन झांक्री लाग्यो। ल गाई यहाँ चाहिँ काफलको रुख चाहिँ टन्नै रहेछ है, तर फलेको छैन गाई चाहिँ। अब यहाँ चाहिँ ढिला फल्छ कि भन्ने कुरो हो। यो काफलकै रुख जस्तो छ गाई चाहिँ यो। ल गाई हाम्रो चाहिँ यहाँ कार्यक्रम सकिएको अवस्था छ है। यहाँ सरसफाइ सब भइसक्यो, चिटिक्क भइसक्यो, फोहोर हामीसँगै जाँदैछ। अब यहाँ चाहिँ अर्ग्यानिक हाम्रो घाँसपात हुने के भन्छ यो मल बन्ने खालको मात्रै फ्यालेछ, तरबुजा केराको बोक्रा गाई यस्तो यस्तो फ्यालेछ है। प्लास्टिकहरू चाहिँ हामीले लगाइसक्यो। अब हामी लाग्छौँ गाई चाहिँ। एकदम पानी पनि पर्ने अवस्था छ गाई चाहिँ, गाडाङ गुडुङ भइरहेछ, डेन्जर अवस्था छ। अहिले पानीले चुट्न सक्छ गाई चाहिँ। अब यहाँ भिडियो सिडियो बनायो, अलिअलि रमाइलो गर्दै फोटोसोटो खिच्यो गाई चाहिँ। नयाँ वर्षको त्यही त हो रमाइलो होइन। अब चाहिँ भाग्नुपर्छ। ल गाई टोलीहरू चाहिँ हिँडिसक्यो है। अब लम्किँदै गन्तव्यतिर उकालोमा आउँदा असिनल पसिनल भइरहेको थियो, अहिले चाहिँ जाडो लागिरहेछ गाई चाहिँ। त्यही भएर मेरो ज्याकेट सदा बाहर बोकिरहेको हुन्छु गाई चाहिँ। ज्याकेट बोकेको काम लाग्यो, जे खुसी लाग्यो। गाई हामी चाहिँ ओह्रालोमा लाग्दैछौँ है। केटाहरू एकदम रन्किसकेका छन् ओह्रालोमा, ब्रेक पनि काम गर्दैन है।
त्यसैमा एउटा बाहुबली सङ आएको छ होइन?
त्यसैमा एउटा बाहुबलीको सङ्गीत गाउँदैछन् एकजना महानुभावले है। अब सुनेर प्रतिक्रिया दिनु होला। ल खतरा यार, यो त बाहुबलीको कपिराइट लाग्न सक्छ गाई चाहिँ। खतरा। अँ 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 यो त खतरा गीत गाउँदो रहेछन् केटाहरूले। अब यो चाहिँ कपिराइट हान्नु सक्छ गाई चाहिँ। बाघ छिरेछ कि?
चामल हाल्नु
होइन म के कुकुर मरेको छ चामल
ओइ कुकुर मर्यो के हो? होइन यार, यो मान्छे त होइन।
होइन मान्छे हिँड्दै
ओइ कङ्काल छ्या।
किने पर्यो काले चामल पर्यो भने
ओ बाँदर यार, बाँदर छैन, ऊ बाँदर यार।
किने पर्यो। बाँदर हो, बाँदर जङ्गलमा आज होइन ती डुबेर मऱ्यो।
स्विमिङ नआउँदो रहेछ कि यो बाँदरलाई।
अनि यो बाँदरको
बाँदर मरेछ यार गाइस, 1000 लिटरको ट्याङ्कीमा। गाउन ओइ टाउकोमा हानिन्छ यार गाइस, भाग्नु पर्छ नि। वेट यो जङ्गलतिर धन्नैले टाउकोमा हेडसोट हानिदिएको यार गाइस। ओए टाउकोमा हानिदिन्थ्यो धन्नैले यार, भान्जा पहिले भागेछ।
नवीन दाइ, मैले ठ्याक्कै यस्तरी हेर्नु झम्म।
ल गाइस यहाँ चाहिँ हामी माथिबाट आइसक्यो है, ओह्रालो टक्कै। अब चाहिँ छिटै पुग्यो आउँदा चाहिँ। हामी चाहिँ यहाँ माथि उकालो लागेको थियो, टपमा गएर आयौँ। अनि खतरा चट्याङ परेको चाहिँ हामी त तर्सेर भाग्यो। अब चाहिँ धेरै बस्नुहुन्न यहाँ, चट्याङले हान्यो भने बर्बाद हुन्छ गाई चाहिँ। अब लाग्नुपर्छ। विली हान्ने जस्तो ठाउँ रहेछ गाई चाहिँ। बसिसियो भान्जे, ल
उठाउनै सकिन्न,
उठाइदिउँ।
बढी खाएन।
ल गाइस भयो, अब हामी लाग्छौँ बिस्तारै बिस्तारै। ल गाइस चाहिँ अब सङ्कटकालतिर लाग्यो गाइस चाहिँ। यहाँ चाहिँ आर्मी क्याम्प बसेको थियो जस्तो लाग्यो है, खतरा खालको।
लुकी लुकी हान्ने ठाउँ
लुकी लुकी हान्ने ठाउँ छ नि यहाँ, बवाल बवाल हो। एडब्लुएमले ताकेर पुरा हेडसट पुरा वान ट्याप के, रिभाइभ नहुने खालको। ओइ हो बवाल ठाउँ रहेछ गाई चाहिँ यता चाहिँ। अब यहाँ आर्मी क्याम्प बसेको थियो जस्तो लाग्यो कि पार्क बनाउनु लाग्यो कि, कुरा बुझ्न गाह्रो भयो गाई चाहिँ। जुनकिरी वाह, चाको बत्ती बालेर जुनकिरी, दिउँसै बत्ती बाल्ने कस्तो मान्छे हुन्।
बिजुली बालेर
हट भएर
पाट भएर ब्युटी भएर अनि
ब्युटी भएर हामी हेरेको हेरै सेल्फी फेरेको फेरै।
यस्तो बवाल ठाउँमा पानी पर्ला जस्तो छ गाई चाहिँ। अब हामी ओइ रातो माटोमा त फेरि चिप्लिन्छ नि।
रातै हुला।
किडन्याप हानिदिन्छ, किडन्याप। पानी पर्यो हसिना झर्यो मामा भान्जा पानीमा उत्तानो पर्यो भन्ने होला नि। फेरि जुत्ता जाने भयो आज।
आज यस्तो पानीमा त कति हिँड्ने हो हिँड्ने,
यस्तो पानी कति हिँड्यो गाई चाहिँ, तर भने पनि चिप्लो बाटोमा अलिकति होसियार हुनुपर्छ।
क्वारेन्टाइन बस्नु पऱ्यो।
ओइ रोक्न दिन्छ यहाँ। ल फाइनली पानी रोकियो गाइस है। हामी चाहिँ लाग्दैछौँ अब गन्तव्यतिर। अह प्याङगाउँ भन्दो रहेछ गाइस यहाँ, प्याङगाउँ, प्याङगाउँको बस पार्क पुग्यो हामी है।
चापा गाउँ पनि लेखाएको छ कति कति।
चापा गाउँमा एरियामै पर्छ यो। हुहु पानी के हो यो, बिस्तारै पर्दैछ। मेरो फेरि यो गोप्रो बिगाऱ्यो भने तनाव हुन्छ गाइस है। ल गाइस हामी चाहिँ एडभेन्चर गर्न आइरहेको छ। ल हेर्न त यस्तो भइसक्यो बाइक है, पुरा ध्वस्त। कहाँबाट ल्याएको केटाहरूले यो हेर्नु माटो यहाँ, यो जुत्ता यस्तो भइसक्यो है। यो दुइटा बाइक चाहिँ निकाल्यो है। गोप्रो चाहिँ पानी परेर गोप्रो निकालिन गाइस। र यहाँ चाहिँ एउटा बाइक बाँकी छ है।
ओ माथिबाट हाल हो।
ओइ ओइ त्यस्तो रेस नहान धेरै, त्यहीँबाट ल्याऊ के।
एक साइडबाट तिमी यता छ।
लोटम
ल ल यसो गरौँ के, तिमी बसेर बढाएर दुइटाले लेग गार्डबाट समात।
उचालेर जाउँ क्या, उठाइदिउँ बरु जुरुक्कै।
ल यसरी यसरी हिँड्ने कि हल्का एक्सिलेटर है।
ल जय श्री
बरु न्युट्रल गर।
ल बाइक ल ल ल आयो आयो।
मजा आयो यस्तो। ह्याप्पी न्यु इयर ल गाइज, अहिले भयो यस्तो ह्याप्पी न्यु इयर गाइज। ल यस्तो अहिले त ल्याउने भन्थे, कसले ल्याउने भन्थे यता। ल हेर्नु माटो हेर्नु गाइज, यस्तो छ है, तनाव बनायो। ल केटाहरू चाहिँ ह्याप्पी न्यु इयर अहिले भयो।
फेरि आइयो आइयो हो
फेरि आयो हिलो रोड, यतिको त ठिकै हो। नयाँ वर्षको पुरानो बाटोमा। ओ my God, BMW Tesla आयो।
कारमा त एमजी लेखाएको छ त।
OMG लेखेको छ त कारमा।
वीरगन्जमा त बिग्रिन्छ, रोक्दैन भन्दा उनीहरूले।
उनीहरूले जान दियो कि नजा भन्यो कि के हो त, कुरै बुझिनँ त, इसारा गर्नुपर्छ। ल गाइज हामी चाहिँ फाइनली आफ्नो एरियातिर पुग्यो है। यता चाहिँ लास्टै भिड हुन्छ गाइज, लास्टै राति चाहिँ तरकारी सरकारी पुरा गाडाहरू लगाइरहेको हुन्छ चोकमा। हामी बिस्तारै हिँड्नुपर्छ यता चाहिँ, धुलो माटो यस्तै हो गाइज है, बाटो सानो छ त्यही भएर बिस्तारै हिँड्नु पऱ्यो गाइज। यस्तो मान्छेहरू पनि देखिँदैन रातिमा। यो कहाँबाट पानी परेको गाडी आएछ गाइज। नयाँ वर्षमा पानी पनि पऱ्यो गाइज है, घाम पनि लाग्यो, रमाइलो पनि भयो गाइज है। अनि I hope सबैजनाले रमाइलो गर्नुभयो होला 2082 है। फेरि पनि सबैजनालाई 2082 विक्रमसम्म 2082 को हार्दिक मङ्गलमय शुभकामना गाइज है। सबैजनाको सोचेको आँटेको कुराहरू पुरा होस्।
राम्रो काम है, फेरि नराम्रो कामहरूलाई ठग्ने, लुट्ने, चोरफटा काम गर्ने, डाँकाहरूको काम चाहिँ त्यत्तिकै झुलिराखोस् गाइज है। राम्रो काम गर्नेको चाहिँ फलिफाप हुँदै जाओस्, राम्रो हुँदै जाओस् है, त्यही भन्न चाहन्छु गाइज। त्यही भएर आजको भिडियो चाहिँ यतै सकौँ गाइज है। घुमफिर पनि भयो, छोटो मिठो रमाइलो पनि भयो गाइज है। अनि फेरि यस्तै बबाल खालको नयाँ भिडियो भेटौँला गाइज है। Till then take care, stay safe and see you in the next vlog है त गाइज।